यथार्थ कुरा। त्यसले गर्दाखेरि सबैलाई मेरो अनुरोध छ है, काम गरौँ, काम गरौँ, काम गरौँ। म चाहिँ भयङ्कर काम गर्ने मान्छे हो। यो आज पनि यता मलाई भुलाइदिएर मात्रै, नत्र यतिखेर मैले सत्रम सत्रम गरेर 1 किलोमिटर के अरे भुलाइदिएर भन्नु मिल्दैन होला, फेरि मिल्छ त?
मिल्दैन।
आज मेरो काम मर्यो उता के अरे फायर बनाउनु जानुपर्ने काम मर्यो, तर केही छैन, यहाँ पनि भेट भएको छ होइन।
कमान सिंह अलिकति टाउको अलिकति।
म्यासेज दिनु पनि एउटा कामै हो। भोलि आउने हो तपाईँहरू?
आउने हो।
हो, कतिन्जेल आउने?
मेयर साहब भइन्जेलसम्म।
हर्क साम्पाङले बोलाइन्जेल आउने होइन त?
आउने।
हो। यी यता आउनु त दाजु, यता आउनु त। तपाईँलाई मैले चाहिँ नि धन्यवाद दिनुपर्ने छ हौ। यी है, उहाँ मभन्दा 6 महिना कान्छो सम्झाता होइन, 6 महिना कान्छो सम्झाता दाजु भन्छु रेस्पेक्टले। भन्नुको मतलब जोस मेरोभन्दा धेरै छ उहाँको। नआउनु न भिरमा भन्छु, तल डोरी बाँधिराखेको हुन्छ होइन, पानी लगेर भए पनि जान्छु भाइ भन्नुहुन्छ कि, नगर्नु न भन्नु, भोलि त नआउनु है। है, अब उहाँलाई देख्छु बडो चाहिँ नै होइन, आफू पनि उत्साहित पनि हुन्छु, प्लस के अरे धेरै कुराहरू मनमा केही छ। 88 वर्षको मान्छेलाई यो देश चाहिएको छ, कोकाको पानी चाहिएको छ उहाँलाई। तर खासमा भन्ने हो भने उहाँ जहाँ बस्नुहुन्छ त्यहाँ कोकाको पानी आइपुग्दैन। मैले तपाईँलाई ढाँट्नु मिल्दैन। कोकाको पानी भनेको विष्णुचोकको ट्याङ्कीमा झर्छ, त्यहाँदेखि लिफ्ट गरेर 16सम्म खुवाउन सक्छौँ अलिअलि होइन, पम्पले हानेर स्वस्तिका चोकतिर मेरो त्यो 18तिर 19तिर जान सक्छ, तर 13मा आउँदैन, उहाँ यहाँ बस्नुहुन्छ। हो, पानी खाइएको छ होइन, पानी खाइएको छ। तपाईँले नखानु अरूले खाएको छ नि त है। हो, प्रेम त्यसलाई भन्छ। प्रेम केलाई भन्छ? त्यसलाई भन्छ। प्रेम भन्ने बित्तिकै त्याग हो, स्वार्थ होइन। म के पाउँछु कि केही यसो है, होइन। त्यो त कति राम्री रहेछ, त्योसँग मेरो प्रेम भयो, त्यो त कति ह्यान्डसम राम्रो, त्योसँग मेरो प्रेम, त्यो पनि होइन प्रेम। प्रेम भन्ने बित्तिकै चाहिँ त्याग हो। यदि तपाईँको मनमा त्याग र समर्पणको भाव छ भने तपाईँ प्रेम गरिरहेको हुनुहुन्छ, तपाईँ प्रेम गर्न योग्य मान्छे हुनुहुन्छ। होइन भने त्यो सबै नाटक हो होइन, सम्झौता हो, त्यो चिज हो। यति भन्न चाहन्छु। अब भन्नै पर्दा त थुप्रो कति छ कति छ। दाजु तपाईँ बसिदिनुहोस् गएर, फेरि गल्नुहुन्छ होला है, तर गल्नुहुन्न। ए त्यस्तो छ। अहिले ढुङ्गा बोक्नु जाउँ भनिहाल्नुभयो फेरि।
बहिनी बहिनी अलिकति
यसरी।
त्यो भन्न चाहन्छु। र यहाँ के अरे ढिलो गरी आउनुहुने हाम्रा सरहरू के अरे यता हुनुहुन्छ, म्यामहरू होइन, सबैजनालाई स्वागत छ मेरो तर्फबाट पनि।
सेवा।
र जो जतिले हामीलाई सहयोग गरिराख्नु भएको छ आर्थिक रूपमा होइन, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो पार्कहरू हामीले श्रम गरेर दुई हात चलेर मात्रै पनि बनेको होइन, कसैले आर्थिक सहयोग गरेको छ देशबाट विदेशबाट होइन। यता माथि गोर्खा चौतारी लगायतका विभिन्न हाम्रो चाहिँ यहाँ संरचनाहरू बन्दैछन् साना ठुला, ती सम्पूर्ण कुरा चाहिँ के त भन्दाखेरि होइन, हाम्रो चाहिँ नि श्रमले मात्रै नभएर दाताहरूको आर्थिक सहयोगको कारणले पनि सम्भव भइरहेको कुरा म सहर्ष सबैलाई जानकारी गराउन चाहन्छु। सबैलाई सहृदय धन्यवाद दिन चाहन्छु। र यो दिदीबहिनी समूहले अहिले स्वस्तिका चोकमा एउटा चौरी बनाउँछ, धेरै धेरै लाग्दैन, त्यहाँ 1-2 दिन लाग्छ होला। त्यस पछाडि फेरि हामी एउटा एकदम राम्रो काम गर्दैछौँ, तर त्यो अहिले म भनिहाल्दिनँ होइन। तयारी हो?
तयारी हो।
के साह्रो दुःख दिएको यसले, लाइन लगाएर ल्याउँछ मान्छे भन्दै हुनुहुन्छ होला होइन।
छैन।
त्यस्तै हो, अब मेयरै छान्नु जान्नु भएन त, यस्तो छानेपछि यस्तै हुन्छ। चाख्नुभयो कि है, उस्तै अल्छे छानेको भए त ए के हुन्थ्यो र। अब म त एकपछि अर्को काम दिएको थिएँ, त्यो कोकाको ल्याइसकेपछि फेरि म अर्को काम सुरु गराउँछु।
गर्ने हो सर।
काम त कहिले पनि सकिँदैन, त्यस्तो छ। आमामामा लाइन लागेर आइराखेको छ होइन, एकपछि अर्को सुरु गरेको छ, कम्प्लिट गरेको, सुरु गरेको छ, कम्प्लिट गरेको छ। त्यो चिज हो। हामी सबैलाई तपाईँको चाहिँ नि काम गर्न मन लाग्छ, त्यसले गर्दा त्यो हो। घरिघरि चाहिँ नि अलिकति हाँस हाँस उठ्दो रिस उठ्दो कुराहरू पनि बोल्छु म होइन, त्यही हो मेरो विशेषता क्या। किनभने सप्तकोशी सलल्ल बगिरहेको छ, बगेको छ कि छैन, कमसेकम छालहरू होस् न होइन, भोजपेस होस्, अलिक नाक दुख्ने कुरा रिस उठ्ने कुराहरू पनि भनिदिनुपर्छ है, छालहरू हुनुपर्छ जीवनमा।
आरोह अवरोह हुनुपर्छ, कहिले बेसरी दुःख पाउनुपर्छ, कहिले बेसरी सुख पनि भोग्नुपर्छ हामीले, त्यो चिज हो। र यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। लामो बोलियो, आवश्यक पनि थियो। अन्त्यमा सबैजनाले होइन तपाईँको चाहिँ नि यो प्रेम दिवस राम्रो तरिकाले मनाइराख्नु भएको छ। यहाँहरूको दाम्पत्य जीवन सुखमय होस्। अब दम्पति भइसकेको छैन भने एउटा असल श्रीमान एउटा असल श्रीमती चाँडै मिलिहालोस् होइन, बिछोड हुनु नपरोस् होइन, बिछोडहरू हुनु नपरोस्, म त्यही भन्न चाहन्छु। सबैको जोडी सलामत रहोस्, नबाजौँ नजुधौँ होइन, हामी पनि नबाजौँ नजुधौँ, तर हामी बाज्दैनौँ होइन। मेरो वाइफ एकदमै अन्डरस्ट्यान्डिङ छ, त्यसले गर्दाखेरि म बिहानै निस्किन्छु है, बिहानै निस्किन्छु, बेलुका मात्रै जान्छु र पनि माइन्ड गर्दैन। त्यसले गर्दै म मेयर पनि भएको हो होइन। कहाँ जानुभयो, किन ढिलो गर्नुभयो, यस्तो गर्नुभयो भनेको भए के को मेयर भन्थेँ म, वडा अध्यक्ष पनि भन्दिनँ थिएँ होइन, ढुक्क छु म जे होस्। त्यसले गर्दाखेरि हार्दिक धन्यवाद दिन चाहन्छु निर्मला लिम्बूज्यूलाई, मेरो जीवन सङ्गिनी, धेरै धेरै माया पनि छ। I think she loves me too है। त्यति भन्न चाहन्छु। सबैको जय होस्, नमस्ते।
धन्यवाद।
साह्रो मारे है
एसडिबी रोज डे सेरोमनीका प्रमुख अतिथि, एसडिबी रोज गार्डनका योजनाकार, श्रमपिता र धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूले एकदमै अमूल्य सान्दर्भिक भनाइहरू व्यक्त गरेर गइसक्नु भएको छ र हाम्रो फर्स्ट एसडिबी रोज डे सेरोमनीको कार्यक्रमको अन्त्य अन्ततर्फ हामी आइरहेका छौँ र हामीले विभिन्न महानुभावहरूलाई निम्ता गरेका थियौँ विशेष अतिथिका रूपमा र ढिलै भए पनि हाम्रा यो एसडिबी रोज गार्डनमा रहेको दिदी बहिनीको
ए बहिनी अलिकति
प्रतिमा निर्माणकर्ता रोजन राईज्यूको जीवन सङ्गिनी पनि यहाँ माझ आइसक्नु भएको छ।
यता फर्किनु न, कहाँ उता?
त्यसै गरी सचेत धरानी समूहका प्रतिनिधिज्यू पनि आइसक्नु भएको छ र हाम्रा एसडिबी ग्रुपको सल्लाहकार एवं समाजसेवी र श्रमदान अभियानको अब मेन नायकै भन्दा पनि हुन्छ, हाम्रो आदरणीय मिना दिदी पनि आइसक्नु भएको छ।
कुरुङबाङ बहिनी यता हेर्नु।
उहाँहरूलाई पुनः एकचोटि तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो यसै गरी सल्लाहकारज्यूहरू हेन्सेन याक्का, शिव बान्तव राईज्यू, अनि हाम्रो यो श्रमदान अभियानका महानायकै म भन्न चाहन्छु भुपु सैनिक, अहिले गोर्खा चौतारीमा अखमिरे पन्थीमा सक्रिय रूपमा खटिरहनुभएका आदरणीय पूर्ण लिम्बू सर र हाम्रो एसडिबी रोज गार्डन धरान बिचमा अवस्थित रहेको छ र हामीले धरान बिचका वार्ड अध्यक्ष लगायत उहाँको परिवार श्रीमती विमला राईज्यूलाई पनि निम्ता गरेका छौँ। उहाँलाई पनि हामी यस एसडिबी रोज डे सेरोमनीमा सम्झिन चाहन्छौँ र आउँदै हुनुहुन्छ भन्ने विश्वासका साथ हामी कार्यक्रमको अन्त अन्ततर्फ लागिरहेका छौँ।
आज स्पेसल डे। यता मेरो श्रीमती, यता मेरो श्रीमती।
र आज 14 फेब्रुअरी भ्यालेन्टाइन डे, प्रणय दिवस र फागुन 2 गतेका दिन चाहिँ अब हामीले नेपालीहरूले प्रत्येक फागुन 2 गते अथवा 14 फेब्रुअरीका दिनलाई चाहिँ भ्यालेन्टाइन डे मात्र होइन, एसडिबी रोज डे भनेर पनि मनाउनेछौँ भन्ने विश्वासका साथ हामीले यो एसडिबी रोज गार्डन निर्माण सम्पन्न गर्नको लागि र स्वतन्त्र दिदीबहिनी समूहलाई आजको दिनसम्म यहाँ ल्याइ पुर्याउनको लागि हाम्रो आदरणीय दिदी पहिला हाम्रो एसडिबी ग्रुपको अगुवा दिदी र एसडिबी रोज गार्डन निर्माण समितिको अध्यक्ष श्री गङ्गा देवीज्यूलाई हामीले शब्दहरू र खदाले सम्मान गर्न लागिरहेका छौँ।
ल अहिले दिन्छु। नमस्ते नमस्ते नमस्ते
उहाँलाई खदाले सम्मान गरिदिनु हुन हाम्रो आजको प्रमुख अतिथि एसडिबी रोज गार्डनका योजनाकार र श्रमपिता ज्यूले चाहिँ पुनः एकचोटि हाम्रो गङ्गा दिदीज्यूलाई खदाले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते।
र हाम्रो सम्पूर्ण दिदी बहिनीज्यूहरूलाई हाम्रो आदरणीय दिदी अग्रज दिदी एसडिबी रोज गार्डन निर्माण समितिको अध्यक्षज्यूलाई तालीले गडगडाट तालीले सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र हाम्रो यो एकदमै छोटो र हाम्रो योजना बिना नै हामीले फर्स्ट एसडिबी रोज डे सेरोमनी चाहिँ सम्पन्न गर्न विभिन्न हाम्रा
अलिक ढिलो भयो क्या, अलिकति ढिलो भयो। कतिखेर आउनु? भर्खर भर्खर। नमस्कार नमस्कार।
विभिन्न सहयोगी दाताज्यूहरू, हाम्रो एसडिबी ग्रुपका सदस्यज्यूहरूको महत्त्वपूर्ण भूमिका रहेको हुनाले उहाँहरूलाई पनि हाम्रो एसडिबी ग्रुपको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हाम्रो एसडिबी रोज गार्डनको डिजाइनर राम लिम्बुजी।